त्यहाँ पनि हाम्रो यही इन्टरकास्टले गर्दा बिहे गर्दैनन् के, नै बिहे गर्दैनन् होइन, केही छैन, सामान्य भए पनि म मन्दिरमा गएर सिन्दुर हालिदिन्छु भनेर लगाउनु भयो।
बिहे गर्न मान्दैन।
त्यहाँ पनि सबै रेडी भएर साडी सब रेडी गरेर गएर होइन, सब भइसकेपछि तिनी अनि पण्डितले पनि सब रेडी गरेपछि अनि नानीको नाम र यिनको नाम र मेरो नाम सोधिसकेपछि इन्टरकास्टको कारणले गर्दा बिहे पनि गर्दैन। यस्तो दुःख लाग्यो कि जब त्यहाँ सब मिलिसकेपछि लास्टमा होइन त्यो एउटा नारी एउटा छोरी मान्छे सारीहरूसँग बसेर होइन उ गर्दाखेरि कति दुःख भयो होला। हामी त्यो मण्डपबाट फर्क्यो हामी कि दाइ। बुढी तिमीले नि केही टेन्सन नगर है, तिम्रो बुवा तिम्रो मम्मी तिम्रो घर फ्यामिलीले दिने माया म दिन्छु, म दिनेछु सधैँ, भोलि पनि दिनेछु है, आजसम्म दिइरहेको छु, तिमी केही पिर नगर है, सधैँ म जिउँदो हुँदासम्म म अन्त हेर्ने पनि छैन है, त्यति नै भन्न चाहन्छु। मरे जस्तो लाग्यो कि त्यसो म रमाइलो गरेर मैले पकाएको खाना चल्ने होइन, मैले माझेको त्यो भाँडा चल्ने होइन
त्यस्तो मान्छेहरू पनि छन् हाम्रो समाजमा अझै पनि होइन।
छ नि त। यस्तो लाग्यो नि मैले खानै खाएन कि दाइ, त्यहाँ खानै खाएन म, कसैले केही नभने त्यस्तो काम गरेँ होइन, बहिली खेलेर मैले गरेँ। त्यो भनेपछि म चालै नगरेर एकछिन बसेँ होइन, साइडतिर आएर रोएँ होइन, लास्टै गाह्रो भयो कि दाइ, त्यो मरे जस्तो लाग्छ कि दाइ। अनि म पुरै रुँदै घर गएँ क्या, आँसु पोल्दै के भन्ने होइन कसलाई। अनि त्यो भनौँ भने होइन त्यत्रो मान्छे बगालमा होइन उसको पनि रेस्पेक्ट गर्नु पऱ्यो होइन। मैले अर्को दिन भने दाइ कस्तो भयो होला।
बिहेको मण्डप तयार भइसक्यो, सबै कुराहरू तयार भइसक्यो, अन्तिममा जातको कारणले फर्केर आउनु पर्यो होइन।
हजुर सबै रेडी भइसक्यो। हजुर दाइ
कति नमजा लाग्छ सुन्दाखेरि होइन।
एकदमै।
भनौँ न एउटा मान्छे मान्छे होइनौँ क्या हामी भन्ने जस्तो बयान गर्न सकिन्न दाइ होइन, हामी त मान्छे
सबैभन्दा कस्तो फिल भयो भने त्यो बेला चाहिँ हामीले चाहिँ ठुलै के पुरै मान्छे नै मारेर ठुलै पाप गरेर हिँडे जस्तो होइन। म त एकदम बेहुलीको रूपमा सजिएको थिएँ होइन। बिहे त एकचोटि हुन्छ मान्छेको, घरदेखि पनि अब नस्वीकारेर हामी हिँडेको मान्छे होइन। त्यहाँ जाँदाखेरि पण्डितले पनि अब सबैभन्दा अब सबै रेडी भइसक्यो, ठिक छ हामी बिहे गरिदिन्छौँ, रेडी भएर आउनुभएको छ भनिसकेपछि अब रेडी भएर उहाँको कास्ट मेरो कास्ट सबै सोद्धाखेरि उहाँहरू आफै हिचकिचाउनु भयो कि त्यसमा हिचकिचाउनु पर्ने त जरुरत केही पनि थिएन। किन हिचकिचाउनु भयो? उहाँहरू बाहुन भएर उहाँ कामी भएर हिचकिचाएको सकिँदैन कि दाइ।
एउटा जङ्गलको मन्दिरमा गएर होइन, एउटा जङ्गलको मन्दिरमा गएर शिवजीको मन्दिरमा गएर हाम्रो बिहे गऱ्यो। एउटा गाउँको केटीलाई खोजेर गाउँको केटीलाई पण्डित कन्या राखेर सिन्दुर हाल्यो यिनको।
ए
एउटा त्यो भन्छ नि नयाँ मन्दिर, लगभग फर्स्टचोटि बिहे हुँदैछ भन्थे यो मन्दिरमा भन्थे, एकदम जङ्गलको मन्दिरमा भगवान्लाई साँची राखेर जहाँ गरे पनि हुन्छ बिहे, भगवान्लाई साँची राखेर गर्ने नै हो भनेर एउटा अटो ड्राइभरले गरिदिएको क्या हाम्रो।
भर्खरै त्यसमा बिहे कसरी सम्हाल्न त एकदमै गाह्रो थियो होइन। सम्हाल्न सबैभन्दा मेरो साथमा उहाँ हुनुहुन्थ्यो। उहाँ नभइदिएको भए, उहाँ जस्तो श्रीमान नभइदिएको भए सायद यहाँसम्म पनि हुने थिएन। यति स्ट्रङ भएर म यति अगाडि पनि आउने थिएन होला होइन। दुःख त यति दुःख लाग्यो नि होइन, कस्तो लाग्यो भनेपछि म मान्छेसँग आएको होइन र होइन, उहाँहरू पनि त मान्छे, म मान्छेसँग आएको होइन, अब कसैले नगरेको ठुलै पाप गरेछु के अरे होइन, मनमा हुन्छ नि त एउटा यस्तो फिल भयो नि, के भन्ने कि त्यो ठाउँमा भन्ने बोल्ने कुनै शब्द नै थिएन कि मेरो। यतिसम्म गाह्रो भयो कि घरदेखि त मैले म सक्छु, म दुनियाँ समाजसँग लडेर हिँडेको मान्छे म त्यो मन्दिरमा पुग्दाखेरि कमजोर परेँ कि दाइ। आफूले आफूलाई होइन यति कमजोर महसुस भयो नि होइन, पुरै म मान्छेसँग आएको रहेनछु यस्तो भयो नि।
त्यति बेला त के सोच आयो भने त म त मान्छे नै होइन, आँसु बाहेक अरू केही आएन कि त्यतिखेर। हामी कहाँ छौँ भन्ने कस्तो के, हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हामी त मान्छे नै होइनौँ, यी कि साँच्चै म हो र भन्ने जस्तो क्या।
तपाईँले उहाँलाई भगाएर ल्याउनु भयो होला होइन, पक्कै पनि।
हजुर
भगाइसकेपछिको के थियो रियाक्सन तपाईँको फ्यामिलीको, के थियो तपाईँको फ्यामिलीबाट, के भने अब यो हामीभन्दा ब्राह्मण फ्यामिलीको छोरी ल्याइस् टाइपको के थियो तपाईँको घरमा चाहिँ, के थियो रियाक्सन?
चाहिँ कि आफूले ठुलै पाप गरे जस्तो कि होइन, कसैले नगरे जस्तो यो समाजमा हामीले जस्तो गर्ने त धेरै छन् होइन, मैले मात्रै नै यति ठुलो पाप कसैले गर्नै नहुने कुरा गरे जस्तो मनमा कि एकदम नरमाइलो फिल भयो कि त्यति बेला चाहिँ कसैले नगरे जस्तो।
हजुर।
अब हामी जस्तो त धेरै हुनुहुन्छ होइन, हामीभन्दा अन्य जोडी पनि हुनुहुन्छ। अब हामीले चाहिँ कसैले नगरेको पाप एकदमै।
यस्तो के भन्नु।
ए, तपाईँ आइसकेपछि तपाईँले आफ्नो माइतीतिर फोन गर्नुभयो होला, के थियो रियाक्सन?
मैले चाहिँ अब हामी गइसकेपछि फोन गऱ्यो होइन।
हजुर।
अब फोन गर्दाखेरि अब सबैको भन्ने त्यही नै हो, अब आफ्नो इच्छाले गइस्, अब बुवा मम्मीलाई अब मारेर गइस् त हाम्रो लागि मरिसकिस्, हाम्रो एउटा छोरी छैन, यस्तै धेरै कुराहरू भन्नुभएको। मैले चाहिँ मम्मीलाई फोन गर्दाखेरि सबैभन्दा त अब हामीलाई एक्सेप्ट नगर्नुको कारण उहाँको कास्ट हो होइन।
हजुर।
सबैभन्दा ठुलो कुरा नै त्यही हो उहाँहरूको लागि, किनभने उहाँहरूले आफै पनि भन्नुभएको मलाई होइन, त्यो केटा बाहेक अरू हेर्छस् भने हामी एकदम हामी आफ्नो खुसीले तैँले जोसँग चाहन्छस् हामी त्यहीसँग बिहे गरिदिन्छौँ समेत मेरो मम्मी बुवाले भन्नुभएको। सबैभन्दा हामीलाई अब एक्सेप्ट नगर्नु, म खुसी भएर मेरो मम्मी बाबा खुसी नहुनुको रिजन चाहिँ उहाँको कास्ट हो। यदि उहाँ विश्वकर्माको ठाउँमा अरू छेत्री होइन मगर यस्तो भइदिनुहुन्थ्यो भने मेरो मम्मी बाबा एकदम खुसी हुनुहुन्थ्यो।
हजुर। अहिले त तपाईँलाई उहाँले धेरै माया गर्नुहुन्छ, अहिले तपाईँलाई विश्वास छ, भोलि उहाँले नै धोका दिनुभयो भने के गर्नुहुन्छ तपाईँ त्यो बेला? Alright, welcome back to B Star podcast. B Star पडकास्टका योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा मैले आउने अतिथिहरूसँग धेरै प्रेमका कुराहरू गरेँ। प्रेम के हो, प्रेम प्रसङ्गमा धेरै कुराहरू मैले सोधेँ, धेरैले आफ्नो तर्क दिनुभयो। आज विशेष त प्रेमका कुरा हुनेछन्। अन्तर्जातीय प्रेम, जातभातको कुरा गर्दा अलिकति नमजा लाग्छ, तर पनि नेपालका त्यस्ता गाउँहरू छन् जहाँ अझै पनि जातीय द्वन्द्व, जातीय विभेदका कुराहरू हुन्छन्। अन्तर्जातीय प्रेमलाई सहजै स्वीकार गर्न सक्दैनन्। हो, यो प्रेम जोडीले पनि त्यही अन्तर्जातीय प्रेमलाई स्वीकार गर्न नसकेको उहाँहरूको फ्यामिलीले यो जोडीलाई स्वीकार गर्न सकेको छैन। अझै पनि उहाँका विविध कुराहरू अन्य मिडियाहरूमा पनि आइसकेका छन्। आजको बी स्टार पडकास्टमा प्रेम विशेष कुराकानी हुनेछ र अन्तर्जातीय प्रेमको कारणले भोग्नु परेका समस्या र अन्तर्जातीय प्रेमलाई सफल बनाउनुको लागि उहाँहरूले गरिरहेको प्रयत्नको विषयमा आजको पडकास्ट रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यार दुवैजनालाई बी स्टार पडकास्टमा।
नमस्ते।
उहाँ हुनुहुन्छ सुभाष विश्वकर्मा, उहाँ हुनुहुन्छ सीता आचार्य। ओके, उहाँहरू दुईजनाको अन्तर्जातीय विवाह भएको छ र सीताजीको फ्यामिलीले चाहिँ अलिकति स्वीकार गर्नुभएको छैन। उहाँ ब्रह्माण्ड फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ भने उहाँ विश्वकर्मा फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ। के छ, आराम हुनुहुन्छ दुईजना?
हजुर, एकदमै।
हजुर, आराम।
कस्तो चल्दैछ अहिले बसाइ?
अहिलेसम्म एकदम राम्रै चलिरहेछ।
अन्तर्जातीय प्रेम गर्नुभयो होइन?
हजुर।
प्रेम गर्नु कुनै पाप होइन, प्रेम जोसँग पनि हुन्छ, तर थट हुन्छ नि एउटा, जब तपाईँले उहाँलाई देख्नुभयो या उहाँसँग जब तपाईँको प्रेम भयो, जातको बारेमा तपाईँले के सोच्नु भएको थियो सुरुमा प्रेम गर्दाखेरि चाहिँ?
होइन। हुन्छ। सोचेको थिएँ। अब यस्तो अब पछि गएर केही हुने हो कि अब म चाहिँ अब दलित समुदायबाट एउटा समाजले हेर्ने दृष्टिकोण होइन, अब दलित भनिसकेपछि त अलिकति के गिरियाको भन्छ नि त जसले पनि, अनि त्योभन्दा यिनी चाहिँ अलिकति आचार्य होइन ब्राह्मण समुदायबाट अलिकति सोच्दाखेरि अलिकति के सम्भव होला र हाम्रो माया प्रेम के हामी सधैँ सँगै हुन सकौँला र भन्ने मनमा खेल्थ्यो धेरै कुराहरू।
के कुरा आएको थियो मनमा? सीताजी, तपाईँलाई चाहिँ सेम प्रश्न, त्यस्तो के थियो मनमा? तपाईँ ब्राह्मण फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ होइन, उहाँसँग प्रेम कसरी बस्यो तपाईँको? कसरी चाहिँ त्यो सोच आयो कि यो जातभातको पर्खाललाई मैले नाग्नुपर्छ भनेर?
अब सबैभन्दा पहिला त अब हामी दुवैजना अब प्रेममा भइसकेपछि अब हुन्छ नि त, अब कसैले दुनियाँले भन्छ यस्तो उस्तो भनेर होइन, सबैभन्दा त्यो कुरालाई नसुनेर अगाडि बढ्नुपर्छ होइन।
हजुर।
आउँथ्यो मनमा त सोच आउँथ्यो भोलि बिहान अब नमान्ने हो कि, फ्यामिलीले नगरिदिने हो कि भन्ने जस्तो धेरै किसिमको सोच आउँथ्यो कि कसरी अब यसलाई गर्न अगाडि बढ्यो भनिसकेपछि फेरि अब किनभने हामी दुवैजना साथमा छौँ होइन, स्ट्रङ छौँ नि त, दुवैजना स्ट्रङ भइसकेपछि त अरूले भनेर के फरक पर्ला र भन्ने जस्तो लाग्थ्यो कि जब दुवैजना साथमा छौँ, दुवैजना स्ट्रङ छौँ, एकअर्काको साथमा छौँ भनेपछि अब अरूले भनेर त्यस्तो केही फरक पर्ला जस्तो लाग्दैन थियो। त्यसरी हामी अगाडि गयौँ होइन, अहिले यहाँसम्म छौँ।
कति वर्षको प्रेम विवाहमा परिणत गर्नुभयो?
हाम्रो लगभग 3 वर्ष।
3 वर्ष प्रेममा रहनुभयो तपाईँहरू दुईजना। त्यो पिरियडमा तपाईँले फ्यामिलीसँग ग्यादरिङ गर्नुभयो, फ्यामिलीसँग त्यो सुनाउनु भयो कि भएन, म चाहिँ यस्तो केटीसँग प्रेममा छु अनि तपाईँले चाहिँ म यो जातको यो थरको केटासँग चाहिँ प्रेममा छु भन्ने कुरा फ्यामिलीमा पुगेको थियो कि थिएन पहिला चाहिँ?
हजुर थियो, मेरो चाहिँ घरमा सबैलाई थाहा थियो, बुवा मम्मीलाई पनि थाहा थियो होइन, बुवा मम्मीसँग पनि कुरा गर्थेँ यिनले, मेरो चाहिँ सबै थाहा थियो घरमा।
ए अनि ए हजुर, हजुरको चाहिँ?
मेरो चाहिँ थिएन। अब मैले भन्नुभन्दा अगाडि नै अब बाहिरबाट होइन कुराहरू गइसकेको थियो।
हजुर।
मम्मी बुवाले थाहा पाइसक्नु भएको थियो। अब भन्नुहुन्थ्यो यस्तो उस्तो, अब यस्तो भएर पनि यस्तो घरको भएर यस्तो केटासँग यस्तो गर्ने होइन, धेरै कुराहरू सुनाउनुहुन्थ्यो क्या, धेरै भन्नुहुन्थ्यो। त्यो मैले मम्मी बुवालाई मम्मी यस्तो उस्तो भन्नु मैले आफ्नो कुराहरू राख्नुपर्ने त्यो वातावरण नै आएन।
ए तपाईँले उहाँलाई भगाएर ल्याउनु भयो होला होइन, पक्कै पनि।
हजुर।
भगाइसकेपछिको के थियो रियाक्सन तपाईँको फ्यामिलीको, के थियो तपाईँको फ्यामिलीबाट के भने अब यो हामीभन्दा ब्राह्मण फ्यामिलीको छोरी ल्याइस् टाइपको के थियो तपाईँको घरमा चाहिँ के थियो रियाक्सन?
नै मेरो घरमा चाहिँ त्यस्तो केही थिएन, ठिक छ, अब उहाँहरूले स्वीकार नगरे पनि लाइफ बिताउने तिमीहरूले हो, केही छैन, नबोलाएर दुःख आफ्नो आफूसँग हुन्छ। उहाँहरूले स्वीकार गरेर होइन, उहाँसँग उ गरेर मिलेर उ नगरे पनि आफ्नो दुःख आफूसँग हुन्छ। उहाँहरूसँग अब राम्रो वातावरण भएर आधी दुःख उहाँहरूले लाउने होइन, आफ्नो दुःख आफूसँग हुन्छ, तिमीहरूले बिताउने आफ्नो जिन्दगी भन्नुहुन्छ। घरमा चाहिँ मेरो फुल सपोर्ट छ, त्यस्तो केही गर्नु।
ए तपाईँ आइसकेपछि तपाईँले आफ्नो माइतीतिर फोन गर्नुभयो होला, के थियो रियाक्सन?
मैले चाहिँ अब हामी गइसकेपछि फोन गऱ्यो होइन।
हजुर।
फोन गर्दाखेरि अब सबैको भन्ने त्यही नै हो, अब आफ्नो इच्छाले गइस्, अब बुवा मम्मीलाई अब मारेर गइस् त हाम्रो लागि मरिसकिस्, हाम्रो एउटा छोरी छैन, यस्तै धेरै कुराहरू भन्नुभएको। मैले चाहिँ मम्मीलाई फोन गर्दाखेरि
ए त्यतिसम्म पनि भन्नुभयो कि हाम्रो लागि मरिसकिस् होइन, हाम्रो छोरी होइन भन्दा के चाहिँ बित्यो मनमा, कस्तो अनुभव भयो? उहाँ पनि मान्छे हो, तपाईँले कुनै त्यस्तो गलत कार्य त गर्नु भएन। एउटा मान्छेले एउटा मान्छेलाई प्रेम गर्नु स्वाभाविक हो, एउटा विपक्षी लिङ्गमा प्रेम हुन्छ, त्यो तपाईँले कुनै अपराध त गर्नुभएको होइन, तर त्यो भन्दा चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो?
त्यो भन्दा चाहिँ के आफूले ठुलै पाप गरे जस्तो कि होइन, कसैले नगरे जस्तो, यो समाजमा हामीले जस्तो गर्ने त धेरै छन् होइन, मैले मात्रै नै यति ठुलो पाप कसैले गर्नै नहुने कुरा गरे जस्तो मनमा कि एकदम नरमाइलो फिल भयो कि त्यति बेला चाहिँ, कसैले नगरे जस्तो।
हजुर।
अब हामी जस्तो त धेरै हुनुहुन्छ होइन, हामीभन्दा अन्य जोडी पनि हुनुहुन्छ। अब हामीले चाहिँ कसैले नगरेको पाप एकदमै गरे जस्तो।
अझै अझै एउटा लेडिज, एउटा केटी मान्छेको घरमा सबैभन्दा बुझिदिने एउटा साथी सर्कल जस्तो आफ्नो मम्मी हुन्छ होइन, तपाईँले आफ्नै मम्मीबाट त्यो खालको शब्दहरू सुन्दा के बित्यो तपाईँमा, के कसरी आफूलाई सम्हाल्नु भयो?
हजुर। सम्हाल्न त एकदमै गाह्रो थियो होइन। सम्हाल्न सबैभन्दा मेरो साथमा उहाँ हुनुहुन्थ्यो। उहाँ नभइदिएको भए, उहाँ जस्तो श्रीमान नभइदिएको भए सायद यहाँसम्म पनि हुने थिएन। यति स्ट्रङ भएर म यति अगाडि पनि आउने थिएन होला होइन। सबैभन्दा अब श्रीमान नै हो एउटा छोरी मान्छेको लागि आफ्नो लाइफ पार्टनर कस्तो छ होइन, त्यहीमा जज गर्छ। मेरो लागि चाहिँ उहाँ नै हुनुहुन्थ्यो। मलाई यतिसम्म स्ट्रङ बनाएर होइन अहिलेसम्म यत्रो अब 6-7 महिना भयो मेरो आफ्नो मम्मी बुवासँग कुरा नभएको होइन, फ्यामिलीदेखि टाढा भएको, अहिलेसम्म यहाँसम्म सम्हाल्नु भएको छ, यहाँसम्म ल्याउनु भएको छ होइन।
हजुर।
एक वचन म गइसकेपछि मेरो मम्मीको छोरी भन्ने शब्द मैले सुनेको छैन, तापनि म खुसी छु क्या, म एकदम स्ट्रङ भएर म यहाँसम्म आएको छु, त्यो मेरो श्रीमानले गर्दा नै। जस्तो मेरो लागि मेरो श्रीमान एउटा भगवान् स्वरूप भएर आउनुभएको छ। किनभने अब श्रीमान हुनुहुन्छ होइन, श्रीमानले अलिकति माया गरिदिएपछि सबैले माया गर्छन् कि, त्यही श्रीमानले हेला गरेपछि यसको त अब श्रीमान नै यस्तो छ, हामीले किन गर्ने भनिदिन्छ दुनियाँ समाजले।
अहिले त तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ, एउटा यो प्रेम गर्ने जोर्नीमै हुनुहुन्छ तपाईँ होइन। मैले योभन्दा लगभग 3-4 वर्ष अगाडि यस्तै एउटा अन्तर्जातीय प्रेमको कथा लिएको थिएँ होइन। उहाँहरू सोसियल मिडियामा धेरै भाइरल पनि हुनुहुन्थ्यो। पछि गएर उहाँहरूको बिचमा कुरा नमिलेर सम्बन्ध विच्छेद भयो होइन। अहिले त तपाईँलाई उहाँले धेरै माया गर्नुहुन्छ, अहिले तपाईँलाई विश्वास छ, भोलि उहाँले नै धोका दिनुभयो भने के गर्नुहुन्छ तपाईँ त्यो बेला?
अब सबैभन्दा ठुलो कुरो त विश्वास हो होइन, विश्वासले नै यहाँसम्म टिकाएको छ। भोलि के हुन्छ भन्ने त कसलाई थाहा हुन्छ र होइन। अहिले हामी यो ठाउँमा छौँ, भोलि बिहान के हुन्छ, अहिले अब के गर्न सकिन्छ, उहाँले कस्तो गर्नुहुन्छ, मैले कस्तो गर्छु होइन, त्यो पास्ट भोलिको कुरा कसैलाई पनि थाहा हुँदैन कि आज जे छ त्यसमा खुसी हुन सक्नुपर्छ कि मान्छे। सबैभन्दा ठुलो कुरो खुसी हो। आफू खुसी हुन सक्यो भने त्यस्तै चल्छ जिन्दगी।
हो, मैले यो कुरा किन पनि भनेको भने यस्तो घटनाहरू हुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा नघटोस् होइन। जुन विश्वासले तपाईँले उहाँलाई रोज्नु भएको छ त्यो विश्वासको साथमा उहाँ अडिएर तपाईँको अगाडिको यात्रालाई सहज बनाउँदै र रमाइलो बनाउँदै लग्नुहोला होइन। तपाईँले चाहिँ के सोच्नु भएको छ कि अब विवाह त गर्नुभयो होइन, विवाह गरिसकेपछि अबको प्लानहरू अब कसरी उसलाई खुसी राख्ने, उहाँलाई कसरी चाहिँ अब जुन हिसाबले त उहाँको फ्यामिलीले तिरस्कार गरिरहेछ एक हिसाबले अहिले होइन, उहाँको मनहरू चाहिँ कसरी जित्ने, के छ तपाईँको प्लान, के गरिरहनु भएको छ अहिले, के सोचिरहनु भएको छ?
प्लान चाहिँ त्यस्तो केही भएन, अहिले हाम्रो पढाइ चलिरहेछ +2।
ए, +2 पढिरहनु भएको छ होइन?
हजुर।
ए, अनि के चाहिँ अब कसरी चाहिँ अगाडि लैजाने वैवाहिक सम्बन्धलाई, अब कसरी चाहिँ लाइफ चलाउने भन्ने के छ त? योजनाहरू त गर्नुभयो होला पक्कै पनि दुईजनाले होइन, के छ रमाइलो कुरा चाहिँ?
त्यस्तो योजना चाहिँ अझै बनाएन होइन, के गर्ने अहिले भर्खर +2 छ होइन, त्यस्तो सोच आएन अब के गर्ने पर्ला भन्ने जस्तो। अब +2 क्लियर गरेर अब समयले कता लान्छ होइन।
अहिले पढिराख्नु भएको छ होइन?
हजुर, अहिले पढिरहेको छु।
अनि मम्मीको कुरा गर्नुभयो तपाईँले, बाबासँग कुरा गर्नुभयो?
छैन।
बाबासँग अहिले पनि कुरा भएको छैन। 6-7 महिनाको पिरियडमा धेरै के चाहिँ मिस गरिराख्नु भएको छ घरतिरको?
सबैभन्दा अब त्यति धेरै मिस गर्नु पर्ने, पुरै याद नै त्यसरी आउनु पर्ने त अब त्यस्तो अहिलेसम्म छैन होइन। तैपनि बाबा मम्मी हो, मैले चाहिँ मम्मी बाबालाई चाहिँ मिस गर्छु होइन। अब बाबा मम्मीको अब जुन कुराहरू आफ्नो खुसीहरू सेयरिङ हुन्छ होइन, त्यो टाइममा सेयर गर्न नपाउने होइन, नपाउँदा यतिको समयमा अहिले म यहाँसम्म छु होइन, यहाँसम्म हुँदाखेरि आफ्नो खुसीहरू जुन कुरा अब सानो कुरामा पनि आफ्नो मम्मी बुवालाई सेयर गरिन्छ नि त, त्यो कुरा चाहिँ मैले एकदम मिस गर्छु।
ए, हुन्छ नि, यत्रो वर्षसम्म उहाँहरूसँग बस्नुभयो तपाईँलाई हुर्काउनु भयो, पढाउनु भयो होइन। तपाईँले तपाईँका खुसीहरूको लागि धेरै त्याग परित्याग पनि गर्नुभयो होला बाबा मम्मीहरूले होइन। तर तपाईँले आफ्नो खुसीको लागि, आफ्नो जीवन अगाडि बढाउनुको लागि अब जुनसुकै केटी वा केटा मान्छेले होइन आफ्नो जीवनमा वैवाहिक जीवनमा बाँधिनुपर्ने हुन्छ, त्यो तपाईँको आफ्नो खुसीको लागि तपाईँले आफ्नो जीवनसाथीलाई रोज्दा चाहिँ किन चाहिँ बाबुआमालाई एक्सेप्ट नगरेको होला जस्तो लाग्छ?
सबैभन्दा त अब हामीलाई एक्सेप्ट नगर्नुको कारण उहाँको कास्ट हो होइन।
हजुर।
सबैभन्दा ठुलो कुरा नै त्यही हो उहाँहरूको लागि, किनभने उहाँहरूले आफै पनि भन्नुभएको मलाई होइन, त्यो केटा बाहेक अरू हेर्छस् भने हामी एकदम हामी आफ्नो खुसीले तैँले जोसँग चाहन्छस् हामी त्यहीसँग बिहे गरिदिन्छौँ समेत मेरो मम्मी बुवाले भन्नुभएको। सबैभन्दा हामीलाई अब एक्सेप्ट नगर्नु, म खुसी भएर मेरो मम्मी बाबा खुसी नहुनुको रिजन चाहिँ उहाँको कास्ट हो। यदि उहाँ विश्वकर्माको ठाउँमा अरू छेत्री होइन मगर यस्तो भइदिनुहुन्थ्यो भने मेरो मम्मी बाबा एकदम खुसी हुनुहुन्थ्यो।
हजुर।
हाम्रो अहिले यतिसम्मको यो डिस्टेन्स नै हुने थिएन।
तपाईँले मान्छेले यो जातभातको कुरालाई लिएर अलि धेरै कुराहरू गर्छ होइन, तपाईँले त अब इन्टरकास्ट म्यारिड गरिसक्नु भयो, अनि तपाईँलाई चाहिँ के महसुस भइरहेछ, के फरकै जोनमा गयो जस्तो भइरहेछ त के छ?
अब म ब्राह्मणको छोरी भएर पनि मैले पनि भात नै खान्छु, उहाँहरूको घरमा पनि भात नै हो। अब हामी मरे पनि घाटमै हो जाने, उहाँहरू मरे पनि घाटमै हो जाने, कुनै कुरा फरक छैन के। हामीले अहिले काटे रगत रातै आउँछ, हाम्रो पनि उहाँको पनि रातै आउँछ। सबैभन्दा मान्छेको सोच हो। अब उहाँहरूले सोच्नुहुन्छ यो त सानो जात, तल्लो जात, हामी त ठुलो जात, उहाँहरूको सोच हो।
हो।
अहिले म उहाँसँग आएको छु, मलाई के भयो त, म ब्राह्मणको छोरी, केही भएको छैन, म अझै पनि त्यस्तै छु, मेरो रगत अहिले पनि काटे रातै आउँछ, अझै पनि म भातै खान्छु, अहिले म मरे पनि मलाई घाटमै लग्छन्, केही पनि फरक छैन।
हो। हो। हो।
सबैभन्दा मान्छेको सोच फरक।
सोच परिवर्तन गर्न जरुरी छ होइन। हो, जस्तो यो इन्टरकास्ट म्यारिडको कुरा हुँदाखेरि चाहिँ होइन, धेरै घटनाहरू घटेको छ नेपालकै सन्दर्भमा होइन। रुकुममा नवराज विकको हत्या भएको कुरा हामी जिन्दगीमा कसैले पनि बिर्सिन सक्दैन। एउटा प्रेम गरेकै कारणले उसको मृत्यु भयो होइन। तपाईँले चाहिँ त्यो प्रपोज गर्दाखेरि यस्तो कुराहरू केही सोच्नु भएको थियो, गाह्रो पर्न सक्छ मलाई पछि गएर?
हजुर हजुर, एकदम मैले भन्थेँ पनि उनलाई, पछि यस्तो हुने हो कि होइन, पछि गएर मलाई यताउता केही भइदिएपछि तिम्रो परिवारबाट केही गरिदियो भने भनेपछि यिनले भन्थे, अब म हुँदाहुँदै किन टेन्सन गर्नुहुन्छ, म बलियो भएर तपाईँको हात मैले पक्रेपछि तपाईँले किन टेन्सन गर्नुहुन्छ, अब म छु नि त तपाईँको साथमा, म भएपछि किन टेन्सन गर्नुहुन्छ, सबभन्दा सबै मेरो हातमा छ, मैले हो भनेपछि हो, होइन भने होइन, सबै मेरो हातमा छ, मेरो हातमा हुँदा हुँदै किन डराउनुहुन्छ भन्थ्यो। त्यहाँबाट म पनि अब केही छैन, अब उनी राजी छिन् भने म किन डराउनु, उनी डराएको छैनन्, उनी साथमा मेरो छन् भने म किन डराउनु भन्थेँ। यस्तो हुन्थ्यो पहिला पनि। अब यिनको दिदी घरबाट फ्यामिलीहरूले पनि धेरै धम्की दिनुहुन्थ्यो मलाई, मेसेजमा कलहरूमा, यस्तो उस्तो देख्लास् पख्लास् पछि के गर्छु हेर्दै जा भन्ने धेरै आउँथ्यो धम्कीहरू।
तपाईँले चाहिँ मैले प्रेम गरेको मान्छेलाई मैले जसरी पनि हासिल गर्नुपर्छ, यो जातभातको कुराले मलाई असर गर्दैन भनेर आफ्नो मेन्टल हेल्थलाई स्ट्रङ बनाउनुको लागि चाहिँ के गर्नु पर्यो, कसरी चाहिँ त्यो आँट्नु भयो कि मैले मन पराउँछु भने मैले यो मान्छे पाउनु नै पर्छ, मैले पाएरै छोड्छु भनेर कसरी चाहिँ त्यो आँट गर्नुभयो?
अब सबैभन्दा आँट त अब हामीले कसैले नगरेको गरेको पनि होइन, होइन, हामी जस्तो धेरै हुनुहुन्छ। अब कसैलाई देखेर पनि आफूमा आँट आउँछ क्या। अब अर्कोले गरिरहेछ भने अब म यसले गर्छ भने मैले पनि त गर्न सक्छु होइन, त्यो आँट आउँछ क्या आफूमा।
हो।
अब सबैभन्दा ठुलो कुरा त भोलि बिहान मेरो मम्मी बुवाले मलाई धुमधामले बिहे गरेर दिए पनि मैले सुख पाउँछु कि दुःख पाउँछु कि त्यो ग्यारेन्टी कसैले लिन सक्दैन नि त, कसैले लिन सक्दैन। अहिले म उहाँसँग गएर खुसी छु नि त होइन, आफू कोसँग खुसी भइन्छ, कतिको मान्छेसँग खुसी भइन्छ, आफूले भोलि बिहानको जिन्दगी लाइफ कसरी कटाउने भनेर त आफूलाई थाहा हुन्छ नि त। भोलि बिहान गएर म यत्तिको मान्छेसँग म खुसी हुन सक्छु भन्ने ग्यारेन्टी आफ्नो मनले आफूले लिन्छ कि। त्यसरी चाहिँ म उहाँसँग लभमा छु भने, यतिको मान्छे छ भने भोलि बिहान त म उसँग खुसी हुन सक्छु, उसले त मलाई राम्रोसँग राख्न सक्छ।
हो। हो।
यदि म मम्मी बुवाको सँग बिहे गरेर भएको भए, उहाँहरूले बिहे गरिदिएको भए कतिपय मान्छेहरू होइन आफ्नै कास्टसँग गएको हुन्छन्, धनी मानिससँग गएर पनि अहिले कति दुःख पाइरहेको छ, कति दुःख भइरहेको छ होइन, बाटोमा रुँदै हिँड्नु परेको छ, कोही मरिरहेको छ, धेरै न्युजहरू आउँछ कि।
हो। हजुर।
त्यस कारणले गर्दा पनि आफूमा हिम्मत आउँथ्यो कि अब आफ्नै कास्टसँग गएर पनि त यस्तै त हो, उहाँहरूमा के फरक छ र, हामी पनि उयो उहाँहरू पनि उयो। कसैले सोच परिवर्तन गराउनै सक्दैन कि त्यो टाइममा। जब माया हुन्छ नि त, माया भयो त भयो के, त्यो माया बसिसकेपछि कसैले पनि अह जसले जे भने पनि त्यो मनबाट हट्दैन कि। माया भन्ने यस्तो शब्द नि, माया भन्ने शब्द नै काफी छ क्या।
हो। ए मैले बी स्टार पोडकास्टमा धेरैलाई प्रेम के हो भनेर प्रेमको परिभाषा सोधेँ होइन। आज म तपाईँलाई सोध्छु, प्रेम के हो?
प्रेम भनेको त एउटा शब्द हुन्छ नि त होइन, प्रेम भन्ने शब्द नै काफी छ भनिन्छ नि।
हजुर।
प्रेम भनेको आफू अनुभव हो कि महसुस हो होइन। जब आफूले महसुस गर्न सकिन्छ नि, यो त मेरो लागि छ है। जस्तो म उहाँसँग लभ गर्छु होइन, ऊ कतै छ भने होइन, मैले माया गरेको मान्छे कतै छ, उसलाई केही भएको छ भने आफूलाई पनि थोरै थोरै महसुस हुन्छ, केही भयो कि, डर जस्तो फिल हुन्छ कि मनमा, केही भयो कि, केही दुःख भयो कि होइन, अप्ठ्यारोमा छ कि भन्ने जस्तो आफूलाई पनि फिल हुन्छ कि। प्रेम भन्ने शब्द, प्रेम भनेपछि मान्छेहरू भन्छन् नि त होइन, शब्द नै काफी छ भन्छु म त प्रेमको लागि।
प्रेम शब्द नै काफी छ, प्रेमलाई महसुस गर्न सक्नु पर्यो तपाईँको भनाइ होइन। तपाईँलाई चाहिँ के लाग्छ, प्रेम के रहेछ?
प्रेम यस्तो हो, न त यसलाई देखाउन सकिन्छ न छुन सकिन्छ, एकदम अमूल्य छ कि अनमोल नै गर्न सकिन्न यो,
प्रेम अनमोल छ, प्रेमको मूल्य छैन होइन।
एकदम छैन।
ओके, सिरियस कुरा भयो, अब अलिकति रमाइलो कुरा पनि गरौँ होइन।
ओके,
के कुराले चाहिँ तपाईँ उहाँ मन पर्यो सुरुमा चाहिँ, कसरी भयो प्रेम सम्बन्ध, कसरी कुरा अगाडि बढ्यो, त्यतातिर जाउँ न।
यस्तो होइन, सुरुमा चाहिँ हजुर हजुर एउटै कलेजमा सुरुमा म गाउँतिर पढ्थेँ।
एउटै कलेज एउटै स्कुलमा पढ्ने? ए हजुर।
अब एससी दिइसकेपछि कलेज पढ्ने बेला म सहरतिर छिरेँ होइन। सहरतिर छिरेपछि अनि उनीसँग भेट भयो क्या। भेटभन्दा पनि सुरुमा कलेज गएँ, 2-4 दिन गएँ, उनले मलाई देखाएर एकछिन, अनि उनले मलाई देखेपछि अनि म घर गएँ होइन, कलेजबाट घर गएँ। यिनले मैले फेरि ट्याक्क अब राम्रा राम्रा केही ऊ देखेँ भने होइन, गीतहरू केही ऊ शब्दहरू मन पऱ्यो भने मैले फेसबुकमा पोस्ट गर्थेँ क्या। अनि मैले ट्याक्क स्याडवाला त्यतिखेर I think यो भिडियो कि फोटो यस्तै क्याप्सन के लेखेर पोस्ट गरेको थिएँ। अनि उनले टक्क के भयो सोल्टी भनेर कमेन्ट गरेर रहेछन् होइन। नचिने मान्छेले के भयो सोल्टी भन्दाखेरि त होइन कस्तो अचम्म लाग्छ नि, ओहो को केटी होला, ओइ सोल्टी ठोकिदियो त मलाई के हो भन्ने मलाई लाग्यो के, होइन केही भएको छैन भने होइन।
ए।
त्यहाँबाट त्यस्तै भन्दा भन्दै होइन धेरै कुरा भयो कि त्यहाँ। अब त्यो भन्दाखेरि अलिकति अर्कै लाग्छ नि त, ओहो यहाँ त कमेन्टमा धेरै कुराकानी भयो भनेर यस्तै लाग्यो होला उनलाई। उनले सिधै इनबक्समा बोलाइदियो क्या मलाई, हाई सोल्टी, सिधै हाई सोल्टी भनेपछि हजुर भने मैले।
ए,
अनि त्यही गर्दा गर्दै कुरा भयो, आज आज भोलि भोलि, अनि कलेजमा जाने आउने पनि भयो। अनि गर्दा गर्दै
प्रेम प्रस्ताव चाहिँ कसले राख्यो पहिला?
प्रेम प्रस्ताव चाहिँ मैले राखेको है सुरुमा,
ए, के भन्नुभएको थियो उहाँले प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ?
सुरुमा प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you नै भन्नुभएको थियो।
म्यासेजमा थियो कि प्रत्यक्ष थियो?
मेसेजमा थियो।
म्यासेजमा। तपाईँले चाहिँ के देख्नुभयो उहाँमा, उहाँसँग कसरी प्रेम भयो तपाईँको? मतलब
सबैभन्दा त उहाँ एउटा व्यवहारिक हुन्छ नि त मान्छेहरू। अब यो उमेरमा अल्लारेपन हुन्छ केटाहरूको होइन, त्यो देख्दाखेरि उहाँलाई देख्दाखेरि फरकै देखिन्थ्यो कि घरको जिम्मेवारी काँधमा बोकेर हिँडेको मान्छे होइन।
हजुर।
अब भिडियोहरू पोस्ट गर्ने, स्याड भिडियो पोस्ट गर्ने मान्छेको अब एक शब्द नै त काफी हुन्छ मान्छेलाई बुझ्नको लागि होइन।
हजुर।
उहाँलाई देखेपछि अब व्यवहारिक रूपमा अब बानी व्यवहार होइन, अल्लारेपन त्यो कति पनि छैन कि, व्यवहारिक एकदमै बानी व्यवहार हुन्छ नि त एउटा जिम्मेवारीपूर्वक मान्छेको होइन, एकदम राम्रो लाग्थ्यो कि बानी बोली चाली होइन, सानोसँग कसरी बोल्ने, ठुलोसँग कसरी बोल्ने, बानीले चाहिँ एकदम मन छुन्थ्यो कि।
ए, तपाईँलाई त्यो I love you वाला मेसेज अब यताबाट आउँछ भन्ने एक्सेप्ट थियो कि आउँदा के सरप्राइज हुनुभएको थियो, के थियो त्यो हुँदासम्म चाहिँ?
सरप्राइज अब सुरु सुरुमा त होइन, एक महिना जति कुरा गरिसकेपछि एक महिनापछि नै उहाँले प्रपोज गर्नुभएको। त्यति बेलासम्म चाहिँ हेलो हाई मात्रै हुने, त्यस्तो कुरै नहुने होइन, कति बेला कति बेला चाहिँ बोल्ने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ खासै लाग्ने थिएन कि भन्नु होला के भन्नु होला र होइन, देख्दाखेरि ह्यान्डसम हुनुहुन्छ होइन, उहाँ त ह्यान्डसम हुनुहुन्छ, खै हामी जस्तोलाई के होला र भन्ने जस्तो पनि लाग्छ कि होइन। देख्दाखेरि ह्यान्डसम, उति बेला झन् राम्रो हुनुहुन्थ्यो, कपाल पाल्नुभएको ठुल्ठुलो एकदम। अनि फेरि लाग्ने थिएन कि, भन्दाखेरि पनि अचम्म लाग्थ्यो कि आफूलाई, त्यतिखेर त म एकदम सरप्राइज नै थिएँ।
ए, अनि एक्सेप्ट कति बेला भयो त? अनि रिप्लाई कति बेला पाउनुभयो तपाईँले?
उति बेलै पाएँ मैले।
ए ए भनेको जे होस् पहिला पहिला
एकछिनपछि एकछिन सोचेँ होला नि।
पहिला नै दुवैतिर रहेछ जे होस् होइन, कुरा हुँदा हुँदै त्यो खालको बनिसकेको रहेछ होइन। त्यसभन्दा पछिका के छन् त्यस्ता रमाइला किस्साहरू लभ लाइफमा? 3 वर्ष चाहिँ लभ रिलेसनमै बस्नुभयो होइन, एकदमै याद आउने कुरा के छ त्यो समयको?
हजुर, एकदमै याद आउने कुरा के छ भने
डेटिङ कतिचोटि जानुभयो, कहाँ कहाँ गयो होइन? कलेजको समयमा कलेज बङ्क गरेर गयो कि गएन?
त्यो त अब गर्न थाल्यो भने टाइम लाग्छ नै। गइएन कलेज गरेर गइयो क्या,
एकचोटि गएको ल
कता गयो?
एकचोटि गएको है लभे ग्रिन पार्क।
ए
त्यो फर्स्ट टाइम थियो हाम्रो, फर्स्ट टाइम गएको थिएँ।
अनि कलेजमा त साथीहरूले पनि अब साथीहरू हुन्छ धेरै होइन, साथीहरूले जिस्काउने कतिको हुन्थ्यो?
हजुर
साथीहरूकै माध्यमबाट बढी लभ पर्छ कि कलेजतिर त होइन?
हजुर हजुर एकदम।
साथी सर्कल कस्तो थियो तपाईँहरूको चाहिँ?
यस्तो साथीहरूले अनि सबैले थाहा थियो, हाम्रो साथी सर म्यामहरूलाई पनि सबैलाई थाहा थियो।
हो, भाइरलै लभ रहेछ नि त कलेजमा। के भन्थ्यो साथीहरूले, जोडी राम्रो छ भन्छन्?
एकदम ठिक छ एकदम। अब के भन्ने हजुर, अब कोहीले त वास्तै गर्दैनन्, केही छैन ठिक छ भनेर कोही कोहीले ठिक छ केही छैन भन्ने।
नै त्यो साथी सर्कलमा अब कलेजमा चाहिँ त्यो तपाईँको जातको कुरालाई लिएर केही सुन्नु परेको छ तपाईँले? अब साथी सर्कलबाट कलेजमा हुन्छ नि, त यस्तो के अरे जातको केटी भएर त्योसँग किन लभ गरिरहेको छ, साथीहरूबाट त्यस्तो सुन्नु पऱ्यो कहिले?
मेरो साथीहरू चाहिँ एकदम सपोर्टेड हुनुहुन्छ क्या, अझै पनि मेरो साथीहरूले भन्नुहुन्छ केही छैन, केही बिग्रेको छैन, अझै पनि पढ, अगाडि बढ होइन, एकदम सपोर्ट। पहिला पनि एकदम सपोर्ट थियो, अहिले पनि एकदम सपोर्ट छ मेरो साथीहरूबाट चाहिँ।
ठिक छ। अहिले त म्युजिक भिडियो पनि आउनु थाल्यो क्यारे तपाईँको होइन, त्यो कुरा पनि गरौँ अलिकति। कसरी जोडिनु भयो म्युजिक भिडियोतिर चाहिँ? तपाईँको दुवैजनाको रियल स्टोरीमा आउँदैछ अरे हो?
हजुर, हाम्रो हाम्रो कथा, हाम्रै रियल स्टोरी, हाम्रो जीवनमा भोगेका कथाहरूलाई लिएर गीत चाहिँ हाम्रो टेक बिसी दाईको छ। अनि टेक बिसी दाईले भन्नुभयो कि भाइ मैले तिमीहरूको लागि गीत बनाएको छु, आउन त काठमाडौँ समय मिलाएर तिमीहरूको आफ्नै जीवनमा भोगेका कथाहरूलाई पीडाहरूलाई समेटेर गीत बनाएको छु भाइ भन्नु, भाइ बहिनी भन्नुभयो। अनि हुन्छ दाइ ओके छ त भन्ने भने हामीले आएको हिजो मात्रै सकियो।
ए कस्तो छ गीत, कस्तो लाग्यो त?
गीत एकदम राम्रो छ, जस्तो अब हाम्रो जीवनमा मेल खाएको होइन, हामीले जति पनि हाम्रो यो रिलेसनमा हुँदाखेरि जति पनि अब दुःखहरू होइन, दुःखहरू पनि धेरै आयो, बिहे भइसकेपछि बिहे हुन लाग्दा पनि समस्याहरू धेरै आयो होइन, त्यो सबैलाई समेटेको एकदम राम्रो गीत छ।
बेस्ट छ एकदम। बिहे भइसकेपछि बिहे हुँदासम्म भोगेका पीडाहरू एकदम
अभिनय गर्नु कतिको गाह्रो रहेछ?
गाह्रो नै छ अभिनय गर्न त।
कति कति छिटो सक्नुभयो, कति सजिलो भयो?
सजिलो त कहाँ सजिलो हुने हो, यो सानो सानो पार्टलाई पनि पुरा 4-5 चोटि गराउनुपर्छ। धेरै गाह्रो त धेरै भयो। राति कति 9-10 बजेको थियो कि हामी 10 बजेको थियो
10 बजे बल्ल हामी रुममा आइपुगेको थियौँ।
जस्तो बिहे गर्दाखेरि धेरै समस्याहरू भोग्नु पर्यो, अहिले त्यो जातको कारणले गर्दा एक्सेप्ट नभएको कुरा त अझै छँदैछ होइन।
पर्यो। हजुर
त्यो तपाईँकै टोलमा पनि जब तपाईँहरूले विवाह गर्नुभयो, के मेन समस्या चाहिँ के भएको थियो त्यति बेला चाहिँ?
छ छ कस्तो बिहे गर्ने बेला
तपाईँहरूले ल्याएर आउनुभयो, तपाईँकै जस्तो तपाईँकै समाजमा पनि केही समस्याहरू भयो होला नि?
छ समाजमा छ होइन, समाजमा ल्याइसकेपछि पनि छ होइन। के छ भनेपछि भैली खाने के अरे भैली, अब तिहारमा त भैली खेल्छन् नि त होइन, भैली खेलियो होइन। अब गाउँघरमा त्यस्तो पहिला पहिला चाहिँ रमाइलो हुन्थ्यो, धेरै दिनसम्म खेल्ने, लगभग तिहारमा चाहिँ 6-7 दिनसम्म खेलिन्छ नि त भैली। हाम्रो गाउँमा फेरि आजभोलि कोही छैनन् रमाइलो गर्ने केटाहरू केटीहरू पनि, सबै आफ्नो ठाउँतिर कामतिर पढाइतिर व्यस्त छन् सबै। त्यसैले अनि सबैजना कोही कोही माइत आएका चेलीबेटीहरू सबै मिलेर एक दिन खेलियो होइन। एक दिन खेलेपछि अब तिहार दिन खेलेपछि अर्को दिन खाने प्लान बनाइयो खानाहरू, अनि खाना सबै बनाइयो के। हाम्रो गाउँघरमा नि रहेछ भने हाम्रो गाउँघरमा पनि सबै यही क्षेत्री समुदायका टोल छ क्या हाम्रो गाउँ पनि।
हजुर।
अनि त्यस्तो म परेको छिन्थेँ क्या। अनि यही यिनले ल्याइसकेपछि होइन यही तिहारमा चाहिँ ट्याक्कै खाना खाने बेला सबै रेडी भयो, खाना पनि मैले आफै बनाएँ होइन, सब चामल हालेँ तरकारी बनाएँ, हामी केटाकेटीहरू सबले बनायौँ। अब खाना खाने बेला मान्छेहरू आयो होइन, निम्ता गरेका मान्छेहरू होइन, भैलीमा अनि दान दिएको त निम्ता गर्नु पऱ्यो होइन, न त अर्को साल त फेरि दिन्न नि त। अनि के भयो भने मलाई चाहिँ खाना बनाइरहेको थिएँ, अनि एउटा दाइले बोलायो कि उताबाट भाइ आउँ त भन्दा, हजुर भाइ है अब माइन्ड नगरे, अब हाम्रो समाज त यस्तै छ, बुढापाकाले तिमी छोया खान्नन्, तिमी साइडतिर हो है भन्नुभयो कि त्यही दाइले होइन। त्यो दाइले भनेपछि मलाई कस्तो यस्तो ह्याप्पी मोमेन्टमा थिएँ म, यस्तो ह्याप्पी उसमा थिएँ पुरै के एकदम गफ गर्दै एकदम हाँसो मजा गर्दै केटाहरूसँग पुरै काम गरिरहेको मान्छे यताउता यस्तो खुसीका साथ गरिरहेको मान्छे, त्यो भनिसकेपछि कस्तो मनै अर्कै भयो, कस्तो कहाँ जस्तो लाग्यो कि आफ्नै गाउँमा पनि होइन, कस्तो नरमाइलो फिल भयो कि मर्या जस्तो लाग्यो। अनि केही छैन त्यो पनि माइन्ड चालै गरिनँ, साइडतिर उभिएँ। अनि फेरि होइन पानी सकिया रहेछ, अब उसमा गिलासमा पानी दिने, अरू सबले आफ्नो आफ्नो काम गरिरहेछ, मान्छे थिएनन् त्यहाँ भाइ। अनि त्यहाँबाट पानी दिने बेला सबले पानी तिर्खा लाग्यो, पानी चाहियो भनेर थियो, पानी दिनु लाग्यो होइन, र पानी दिनु लाग्यो, पानी दिनु लाग्यो बेला नि तिमीले नदियो पानी, गिलासबाट पानी दिनु लाग्यो थिएँ, पानी नदियो तिमीले, मान्छेले खान्नन् फेरि, तिमीलाई थाहै त छ बुढापाका मान्छे, यस्तै भन्यो त्यो दाइले फेरि पनि होइन। फेरि पनि त्यो पनि माइन्ड गरेन, एकतिर उभिए कस्तो नरमाइलो लाग्यो कि पुरै यस्तो नरमाइलो लाग्यो भने यस्तै कुरै छोड्नु। अनि फेरि उभिरहेँ, त्यहाँबाट पानी सक्यो, त्यो अर्कोले फेरि त्यही दाइले पानी दियो, त्यो दाइ अरूलाई पानी दियो, पानी दिएपछि गिलास सकियो त्यहाँ, गिलास सकिएपछि सबै जुठो गिलास भयो होइन, जुठो गिलास सबै धारामा भएपछि भाइ गिलास धोइदिउ न भन्यो, त्यही दाइले मलाई भाइ गिलास धोइदिउ न भन्यो के। म त नि यस्तो भयो कि कसम मैले माझेँ होइन, यस्तो भयो कि पुरै
कस्तो भयो, धोको पानी गिलास चल्यो, पानी चलेन।
त्यही त्यही तपाईँले धोको गिलासमा पानी खानुहुने, तपाईँले सारेको पानी नखानुहुने, कस्तो समाजमा छौँ हामी। त्यो हुँदा आफू
यस्तो पीडा भयो कि दाइ होइन मरे जस्तो लाग्यो कि त्यसो म रमाइलो गरेर मैले पकाएको खाना चल्ने होइन, मैले माझेको त्यो भाँडा चल्ने होइन
त्यस्तो मान्छेहरू पनि छन् हाम्रो समाजमा अझै पनि होइन।
छ नि त। यस्तो लाग्यो नि मैले खानै खाएन कि दाइ त्यहाँ खानै खाएन म, कसैले केही नभने त्यस्तो काम गरेँ होइन, भैली खेलेर मैले गरेँ। त्यो भनिसक्यो म चालै नगरेर एकछिन बसेँ होइन, साइडतिर आएर रोएँ होइन, लास्टै गाह्रो भयो कि दाइ। जिन्दगीमा त्यस्तो भयो, यस्तो लाज मरेको जस्तो फिल भएको। एउटा समाजमा बसिसकेपछि होइन, मान्छे मान्छे बिच होइन यस्तो गरिसकेपछि त म त दाइ मर्या जस्तो लाग्यो। कोहीले वास्तै नगरे कि केटाहरू सब आफ्नो आफ्नो ठाउँमा रमाइलो गरिरहेछन् होइन, म एक्लै यता साइडतिर होइन त्यो भनिसकेपछि कस्तो मर्या जस्तो लाग्छ क्या दाइ। अनि म पुरै रुँदै घर गएँ क्या, आँसु पोल्दै के भन्ने होइन कसलाई। अनि त्यो भनौँ भने होइन त्यत्रो मान्छे बगालमा होइन उसको पनि रेस्पेक्ट गर्नु पऱ्यो होइन। मैले अर्को दिन भने दाइ होइन, दाइ तपाईँले मलाई यस्तो भन्नुभयो होइन, म रुँदै भन्दै गरेँ कि त्यो दाइलाई अर्को दिन, तर माफी पनि माग्नुभयो उहाँले, भाइ सरी यार, अरूले गर्दा मैले यो भनेको नभन्नुपर्ने थियो, मैले तिमीलाई होइन गिलास पहिला पानी दिने बेला पछि गिलास माझ्न नपठाउनु पर्ने, मैले गल्ती गरेँ भाइ सरी भन्नुभयो।
होइन, त्यस्तो मान्छेहरूलाई त मुखमै भन्नुपर्छ क्या, किनकि तपाईँ पनि मान्छे हो, तपाईँले माझेको गिलास चल्ने, तपाईँले सारेको पानी नचल्ने भन्ने चाहिँ हुँदैन। अझ पनि यस्तो धेरै मान्छेहरू छन् हाम्रो समाजमा जसको साँघुरो दिमागको कारणले गर्दा यस्तो अपहेलना हामीले भोग्नुपर्छ, मान्छेहरूले भोग्नुपर्छ होइन। एउटा त्यो मान्छे, म मान्छे हुँ कि होइन भन्ने खालको प्रश्न पनि उब्जिन्छ होला नि त त्यति बेला त मान्छेलाई होइन।
ओहो उब्जियो नि दाइ, म त एउटा मान्छे भएर मान्छेको सम्मान नपाउँदा लास्टै मरे जस्तो लाग्यो, एउटा पनि कुकुर बराबर जस्तो लाग्यो कि मलाई त पुरै। भनौँ न मान्छे म त केही नै होइन त्यहाँ त, म त पुरै अदृश्य जस्तो लाग्यो कि म त्यहाँ मलाई कसैले देखाएको छैन, म एकदम अदृश्य छु जस्तो लाग्यो कि। लास्टै मन रह्यो त्यो दिन होइन, यस्तो भयो म रातभरि पनि रोएँ क्या, कस्तो भयो।
ठिक छ, यस्तो
हाम्रो छन् हाम्रो समाजमा अझ यस्ता मान्छे छन् होइन, म दुःख लाग्छ दाइ धेरै होइन। मैले होइन एउटा होइन ब्राह्मण समुदायबाट होइन एउटा आचार्यको छोरी पनि ल्याएको छु होइन, धेरैले प्रश्न गर्छन् होइन, धेरै दुःख लाग्छ दाइ, धेरै कमेन्टहरूमा भन्ने हुन्छ, धेरै दुःख लाग्छ दाइ।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो मान्छेहरू छन् जसले छोको पानी समेत खान नमान्ने, तपाईँ आफै ब्राह्मण फ्यामिलीको मान्छे हो, एउटा विश्वकर्मा फ्यामिलीमा विवाह गरेर भित्रिनु भएको छ होइन, तपाईँबाट एउटा मिठो सन्देश जान सक्छ यस्तो एउटा साँघुरो सोच भएका मान्छेहरूलाई।
सबैभन्दा त अब उहाँहरूले अब उहाँले नै अब भन्नुभयो होइन, उहाँले माटोको गिलास चल्यो होइन, पानी चलेन के। त्यस्तो त भाँडा पनि त उहाँहरूले नै कुदेको होइन, मूर्ति पनि उहाँहरूले नै कुदेको हो।
हो।
त्यो मन्दिरमा गएर भगवान्ले अब पूजा गर्नुहुन्छ होइन, उहाँहरू जस्तो हामीहरूको गएर पूजा गर्नुहुन्छ, उहाँहरू जानु हुँदैन, त्यो पनि त उहाँहरूले नै बनाएको हो नि त, उहाँहरूले नै बनाउनु भयो। अब सबैभन्दा चाहिँ अब उहाँहरूको साँघुरो सोचको कारणले अब एउटाले हुन्छ नि त, एउटाले भन्छ म मान्दैन यस्तो कुरालाई भने पनि समाजले गर्दाखेरि त्यो दलदलमा पस्नु परेको हुन्छ क्या मान्छेलाई होइन। जस्तो अब मेरो सोच यत्तिको फरक छ होइन, म उहाँसँग आइसकेको छु बिहे गरेर होइन, भोलि बिहान अलि पर कसैले केही कुरा सुनाइदियो भने नराम्रो लाग्छ क्या आफूलाई पनि होइन।
हो।
सबैभन्दा समाजमा एउटाले बोल्यो होइन, एउटाले बोलिसकेपछि त्यसमा आफ्नो मन नहुँदा नहुँदै पनि जबरजस्ती जानु परेको हुन्छ क्या। सबैभन्दा चाहिँ आफ्नो सोचलाई परिवर्तन गरेर आफ्नो सोच फराकिलो बनाएर अगाडि बढ्यो भने मान्छे मान्छे एउटै हो,
हो।
अब होइन यस्तो बाहिर कि अरू किन गरौँ र अरू कुरा होइन, अब हाम्रै होइन हाम्रो बिहे गर्ने बेला हामी मन्दिरमा गएको थियौँ होइन, हाम्रो यो घोराइमा एउटा प्रसिद्ध एउटा होइन सबैले बिहे गर्ने एउटा अम्बेश्वरी मन्दिर छ क्या, त्यहाँ पनि हाम्रो यही इन्टरकास्टले गर्दा बिहे गर्दैनन् के,
मान्छेमा कुनै पनि जात धर्म केही छैन क्या।
बिहे गर्न मान्दैन।
नै बिहे गर्दैनन् होइन। धेरै दुःख लाग्यो होइन, एउटा छोरी मान्छे होइन बिहे गर्ने भनेर होइन घरबाट होइन मेरो भाउजूले धेरै सपोर्ट गर्नुभयो कि मलाई होइन। बिहे गर्ने बेला हामी तिनजना मात्र थियौँ बिहे गर्ने बेला होइन, मन्दिरमा गएर बिहे गराइदिन्छु मेरो देवरको भन्नुभयो। बिहे भन्ने जस्तो चिज एकचोटि हुने हो, केही छैन, सामान्य भए पनि म मन्दिरमा गएर सिन्दुर हालिदिन्छु भनेर लगाउनु भयो। त्यहाँ पनि सबै रेडी भएर साडी सब रेडी गरेर गएर होइन सब भइसकेपछि तिनी अनि पण्डितले पनि सब रेडी गरेपछि अनि नानीको नाम र यिनको नाम र मेरो नाम सोधिसकेपछि इन्टरकास्टको कारणले गर्दा बिहे पनि गर्दैन। यस्तो दुःख लाग्यो कि जब त्यहाँ सब मिलिसकेपछि लास्टमा होइन त्यो एउटा नारी एउटा छोरी मान्छे सारीहरूसँग बसेर होइन उ गर्दाखेरि कति दुःख भयो होला। हामी त्यो मण्डपबाट फर्क्यौँ कि त कस्तो भयो होला।
बिहेको मण्डप तयार भइसक्यो, सबै कुराहरू तयार भइसक्यो, अन्तिममा जातको कारणले फर्केर आउनु पर्यो होइन?
हजुर, सबै रेडी भइसक्यो। हजुर हो,
कति नमजा लाग्छ सुन्दाखेरि होइन?
एकदमै।
भनौँ न एउटा मान्छे मान्छे होइनौँ कि हामी भन्ने जस्तो बयान गर्न सकिन्न दाइ होइन। हामी त मान्छे
सबैभन्दा कस्तो फिल भयो भने त्यो बेला चाहिँ हामीले चाहिँ ठुलै के पुरै मान्छे नै मारेर ठुलै पाप गरेर हिँडे जस्तो होइन। म त एकदम बेहुलीको रूपमा सजिएको थिएँ होइन। बिहे त एकचोटि हुन्छ मान्छेको, घरदेखि पनि अब नस्वीकारेर हामी हिँडेको मान्छे होइन। त्यहाँ जाँदाखेरि पण्डितले पनि अब सबैभन्दा अब सबै रेडी भइसक्यो, ठिक छ हामी बिहे गरिदिन्छौँ, रेडी भएर आउनुभएको छ भनिसकेपछि अब रेडी भएर उहाँको कास्ट मेरो कास्ट सबै सोद्धाखेरि उहाँहरू आफै हिचकिचाउनु भयो कि त्यसमा हिचकिचाउनु पर्ने त जरुरत केही पनि थिएन। किन किन हिचकिचाउनु भयो? उहाँहरू बाहुन भएर उहाँ कामी भएर हिचकिचाएको। सबैभन्दा अब उहाँ त्यही कामीले बनाएको मूर्तिहरूसँग उहाँहरूले पूजा गर्नुहुन्छ, त्यही कामीले गराएको भाँडाहरूमा उहाँहरूले पकाएर खानुहुन्छ। अब त्यही मन्दिरमा उहाँहरूले नै सरसफाइ होइन, सरसफाइ गर्छ त, मजाले सरसफाइ गर्छ।
ओहो।
उहाँहरूले ढोग्न नपाउने, त्यो मन्दिरमा पूजा गर्न नपाउने, बाहिरबाट फर्काइदिने होइन। हामीलाई पनि त्यही व्यवहार गरियो कि बाहिरैबाट फर्काइयो कि। फर्काइसकेपछि अर्को एकजना अर्को दाइले पनि हामीलाई अटो ड्राइभरले पनि होइन त्यस्तो गर्नु मिल्दैन नि त बहिनी, हामीले म गरिदिन्छु भनेर गइसकेपछि पनि कति रिक्वेस्ट गर्नुभयो कि उहाँले के गर्नुपर्छ भने कति रिक्वेस्ट गर्नुभयो। त्यहाँले सिधै भन्नुभयो कि अब यो अन्तर्जातीय बिहेमा म फस्दैन भन्नुभयो कि। यस्तो बिहेमा उहाँ हाम्रो एक जिन्दगीको सवाल थियो होइन, दुई अब मिलन हुने हो होइन। उहाँले म फस्दैन भनिसकेपछि हामीलाई त्यहाँबाट हामी यति पीडा भएर फर्क्यौँ कि त्यसको कुनै बयान ऊ नै गर्न सकिँदैन कि दाइ।
एउटा जङ्गलको मन्दिरमा गएर होइन, एउटा जङ्गलको मन्दिरमा गएर शिवजीको मन्दिरमा गएर हाम्रो बिहे गर्यो। एउटा गाउँको केटीलाई खोजेर गाउँको केटीलाई पण्डित कन्या राखेर सिन्दुर हाल्यो यिनको।
ए।
एउटा त्यो भन्छ नि नयाँ मन्दिर, लगभग फर्स्टचोटि बिहे हुँदैछ यो मन्दिरमा भन्थ्यो, एकदम जङ्गलको मन्दिरमा भगवान्लाई साँची राखेर जहाँ गरे पनि हुन्छ बिहे, भगवान्लाई साँची राखेर गर्ने नै हो भनेर एउटा अटो ड्राइभरले गरिदिएको क्या हाम्रो
भर्खरै त्योमा बिहे कसरी पनि भएको थिएन।
ए, यतिसम्म पनि हुँदो रहेछ मान्छेको सोच होइन?
बिहे हुने रहेछ।
तपाईँले त एक किसिमले अलिकति भोग्नु भएको थियो यो कुराहरू, मतलब छुवाछुतको कुराहरू भोग्नु भएको थियो।
हजुर हजुर, मैले भोगेको थिएँ पहिल्यैदेखि सानैदेखि।
तपाईँलाई चाहिँ त्यो जब तपाईँ बिहेको मण्डपमा रेडी भइसकेपछि होइन, हो यो बिहे त हुँदैन भनेर भन्दा कस्तो महसुस भयो तपाईँलाई?
बिहे गर्न गएको मान्छे मण्डपबाट फर्कियो होइन। दुःख त यति दुःख लाग्यो नि होइन, कस्तो लाग्यो भनेपछि म मान्छेसँग आएको होइन र होइन, उहाँहरू पनि त मान्छे, म मान्छेसँग आएको होइन, अब कसैले नगरेको ठुलै पाप गरेछु के अरे होइन, मनमा हुन्छ नि त एउटा यस्तो फिल भयो नि, के भन्ने कि त्यो ठाउँमा भन्ने बोल्ने कुनै शब्द नै थिएन कि मेरो। यतिसम्म गाह्रो भयो कि घरदेखि त मैले म सक्छु, म दुनियाँ समाजसँग लडेर हिँडेको मान्छे म त्यो मन्दिरमा पुग्दाखेरि कमजोर परेँ कि दाइ। आफैले आफूलाई होइन यति कमजोर महसुस भयो नि होइन, पुरै म मान्छेसँग आएको रहेनछु यस्तो भयो नि।
त्यति बेला त के सोच आयो भने त म त मान्छे नै होइन, आँसु बाहेक अरू केही आएन कि त्यतिखेर। हामी कहाँ छौँ भन्ने कस्तो के, हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हामी त मान्छे नै होइनौँ, यी कि साँच्चै म हो र भन्ने जस्तो क्या।
हामीले सुन्दाखेरि त यस्तो महसुस भइरहेछ भने झन् तपाईँहरूले भोगेर आउनु भएको छ त्यो कुरा होइन? अझै तपाईँको त आफ्नै फ्यामिलीबाट पनि अझ स्वीकार गर्न सकिरहेको छैन होइन? आफ्नै छोरीले आफ्नो खुसी रोज्दा पनि स्वीकार गर्न सक्नु भएको छैन। तपाईँले के चाहिँ एक्सेप्ट गर्नु भएको छ फ्यामिलीबाट? अब चाहिँ मलाई चाहिँ यो गरिदिएको भए म खुसी हुन्थ्यो होला, किन बुझ्दैनन् मलाई होइन? के कुरा चाहिँ बुझिदिनु पर्थ्यो, के चाहिँ आग्रह छ तपाईँको मम्मीलाई, तपाईँको बुवालाई? यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रमको माध्यमबाट तपाईँको बुवा मम्मीको सोचलाई हामी केही परिवर्तन गर्न सक्छौँ कि?
सबैभन्दा त मैले यति भन्छु मेरो मम्मी बुवालाई होइन, अब मान्छे बिहे गर्ने हो लाइफमा होइन, मैले आफ्नो खुसीले गरेँ, म मेरो खुसी हेरेँ होइन, उहाँहरूलाई अब दुःख समाजले गर्दा होइन हामीले दुःख दिएको छैनौँ है। मलाई कतिले भन्नुभएको छ कि दाइ कमेन्टहरू हेर्न पनि होइन यस्तो लाग्छ नि होइन, बाबुआमालाई रुवाएर के पाइस् भन्नुभएको छ कि धेरैले होइन। बाबुआमालाई रुवाएको होइन नि त दाइ, अब के भन्दै नहिँडेर भनेर हिँड्नु, बाबुआमालाई रुवाएको, एक्कासी यस्तो गरेछ भन्दाखेरि मन दुख्नुको कुरा होइन।
बाबुआमालाई त सबै थाहा थियो।
3-3 वर्षदेखि सबै थाहा पाएको, छोरीको खुसी यही हो होइन भन्ने थाहा हुँदाहुँदै पनि उहाँले यस्तै नगरेर हामी दुवैजना त एकदम जस्तो बाध्यताले नै भागे जस्तो भयो नि त होइन। अब यति दुःख भोग्नु पऱ्यो कि दाइ यो 3 वर्षको रिलेसनसिपमा होइन, म आफ्नै घरमा म बिरानो भएर बसेको छु दाइ। म बिरानो एकदम, म बिरानो होइन, मसँग कोही बोल्दा पनि नबोल्ने होइन। मेरो मम्मी बाबाले मम्मी भन्दाखेरि मेरो मम्मी एक वचन नबोलिने, अब बाबाले अब सधैँ छोरी भनेर नथाक्ने बाबा, बाबा भन्दाखेरि नबोलिदिने होइन, दिदी बहिनीले फर्केर नहेरिदिने, किनभने म उहाँसँग रिलेसनसिपमा छु भन्ने थाहा भएको कारणले दाइ। यति दुःख लाग्थ्यो नि, म दिनरात उहाँसँग रुँदै फोन गर्दै गर्थेँ दाइ। उहाँको जब हातमा जब छैन होइन, भोलि आन गएर के गरौँला, के गर्ने हो त, भोलि आन कसरी गर्ने भनेर उहाँले भन्नुहुन्थ्यो कि। यतिसम्म म हिम्मत गरेर अगाडि बढेँ कि जे गरौँला सँगै गरौँला, ल जे गरौँला सँगै गरौँला, अब चाहिँ हुँदैन। यति भन्दा भन्दा यति थाहा पाइसकेपछि पनि मेरो मम्मी बाबाले यस्तै नगरेर हामी गइसक्यौँ होइन। अझै पनि यति भन्छु कि म अब सक्नुहुन्छ भने आफ्नो सोच परिवर्तन गरिदिनुहोस् होइन। अब म उहाँसँग आएर एकदम खुसी छु भन्छन् सबै, बाबाआमाको खुसी, छोराछोरीको खुसी भनेकै बाबाआमाको खुसी हो भन्छन् होइन, धेरैले भन्छन्। म उहाँसँग खुसी छु। यदि साँच्चीकै मेरो खुसी हेर्न चाहनुहुन्छ भने अब उहाँ ज्वाइँ भइसक्नु भएको छ, म पनि उहाँहरूकै छोरी हुँ, सक्नुहुन्छ भने एक्सेप्ट गरिदिनुहोस्, दुवैजनालाई एक्सेप्ट गरिदिनुहोस् होइन। यति भन्छु, मलाई मेरो छोरी भनेर उहाँहरूले अझै पनि बोलाउनुहुन्छ भने म एक्लै जान्न, मेरो लागि जे भने पनि अब श्रीमान हो। यो संस्कार पनि मलाई उहाँहरूले नै सिकाएको। जबकि छोरी मान्छेको एकचोटि बिहे भइसकेपछि आफ्नो जे भने पनि उसलाई नै मान्नुपर्छ होइन। मेरो उहाँहरूले सिकाएको संस्कार हो। मलाई छोरी ज्वाइँ भनेर बोलाउनुहुन्छ भने हामी सानो उहाँभन्दा अझै पनि हामी झुकेर मम्मी बाबा भनेर जान्छौँ। छोरी मात्र भनेर म मेरो श्रीमान बिना म अधुरो भएर मेरो बाबुआमाको छोरी भनेर चाहन्न चाहन्न।
कमेन्टको कुरा गर्दा त यदि घरबाट मानिदिएको भए त हाँसी खुसी नै बिहे गर्नुहुन्थ्यो होला नि त होइन।
एकदम
त्यो त्यसरी जज गर्नु हुँदैन। बाउ आमाले पनि त, बुवा आमाले त आफ्नो जिन्दगी अब एक हिसाबले बिताइसक्नु भएको छ होइन। अब छोरीको जिन्दगी त अझै धेरै बाँकी छ नि त होइन। छोरी कोसँग खुसी हुन्छ, कसरी खुसी हुन्छ, खुसीभन्दा ठुलो कुरा केही छैन संसारमा। मान्छे खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो। आत्मसन्तुष्टि भयो भने एउटा झुपडी पनि महल जस्तो लाग्छ होइन। महलमै पनि सन्तुष्टि छैन भने त्यो महल महल कहिले बन्दैन। सो त्यसैले एउटा मम्मीबाट होइन, एउटा मम्मी र छोरीको बन्डिङ भनेको एउटा अर्कै खालको बन्डिङ हुन्छ। जति बाबासँग छोरीको बन्डिङ त्यति हुन सक्दैन क्या। कहिले देख्नु भएको छ सपनामा मम्मीले बोलाइदिएको होइन, सपनामा छोरी भनेको यस्तो देख्नु भएको छ?
देख्छु होइन। मैले चाहिँ देख्न त देख्छु होइन, सपनामा पनि मम्मी मम्मी भनेर चाहिँ उहाँले अर्को दिन उठेर भन्नुहुन्छ कि, उहाँले आफै भन्नुहुन्छ मैले मम्मी भन्दाखेरि पनि तिम्रो लागि मम्मी पनि मै हो, बाबा पनि मै हो होइन।
ए।
मेरो मम्मी बाबा होइन, दिदी बहिनी मेरो लागि सबै उहाँ बनिदिनु भएको छ कि दाइ अहिले यतिसम्म होइन। मलाई अब माइती दसैँ तिहारमा मलाई माइती जाम भन्नु छैन होइन, मेरो लागि कहीँ गइदिनुहुन्न उहाँ। भन्नुहुन्छ कि कसैले बाहिर जा, कमाउन जा इन्डिया भने पनि म जान्न, म जे गर्छु म यहीँ बसेर गर्छु, दुःख सुख यहीँ बसेर गर्छु, म जान्न। मेरो लागि मम्मी बाबा होइन, अहिलेसम्म म यो ठाउँमा छु मेरो श्रीमानले गर्दा होइन, म यहाँसम्म आइसकेँ। अब कहाँसम्म पुग्छौँ होइन, उहाँको हात मैले थामेको छु, म कहाँसम्म पुग्छु थाहा छैन, तर मैले सपनामा भन्छु अरे मम्मी मम्मी भन्छु अरे, उहाँले आफै भन्नुहुन्छ मेरो मम्मी तिम्रो मम्मी भने पनि मै हो, बाबा भने पनि मै हो भन्नुहुन्छ। मैले मम्मी भनेको सुन्दा पनि उहाँ रुनुहुन्छ, किनभने यति माया दिएर राख्नुभएको छ नि। अझै पनि सपनामा अब लाग्छ होला नि त मम्मीलाई सम्झन्छ भने मम्मीको याद त कसलाई आउँदैन र होइन, अर्कै लाग्छ।
हो, एकदमै।
रुनुहुन्छ क्या उहाँ, मैले यति माया दिएर राखेको छु तिमीलाई, मम्मी मम्मी भन्छौ भन्नुहुन्छ क्या अझै।
अभियसली मम्मी बाबाको माया त याद त अभियसली पनि आइहाल्छ होइन। अझै धेरै सिरियस कुराहरू भए, थोरै रमाइलो कुरा गरौँ है यो बिचमा। तपाईँलाई म प्रेम प्रस्ताव राख्न लगाउँछु।
तपाईँले प्रपोज गर्नु पऱ्यो अब रोएर भएन, अब हाँस्नुपर्छ थोरै है। अब यति धेरै माया उहाँले गर्नुहुँदो रहेछ भन्दा तपाईँलाई थाहा छ होइन, हामीले त भर्खरै सुन्यौँ, हामीले त सुन्ने मात्रै हो, सुनेर महसुस गर्ने हो। तपाईँले त पुरै थाहा छ तपाईँलाई कति माया गर्छ, कसरी आफ्नो फ्यामिलीसँग लडेर तपाईँसँग आयो, कसरी जातभातको पर्खाललाई भत्कायो भन्ने कुरो तपाईँलाई थाहा छ होइन। तपाईँले एकदमै दिलबाट प्रस्ताव राख्नुहोस् न, आज कसरी राख्नुहुन्छ मिडियाको सामुन्ने क्यामेरामा, एउटा देख्नेहरूलाई पनि एउटा उदाहरण जस्तो लागोस् होइन। अझै कतिपय यस्तो प्रेम जोडी पनि होला जसले इन्टरकास्टको कारणले गर्दा विवाह गर्न नसकेको होलान् होइन, डराएर बसेका होलान् होइन, भोलि के हुन्छ, गर्ने कि नगर्ने दोधारमा होलान्, त्यस्ताहरूको लागि पनि केही सन्देश जाओस्।
ओके, भनौँ यस्तो तरिकाको छ, मैले हाम्रो बिहे नै भएको छैन होइन, सुरु सुरुमा लभ पार्दाखेरिको होइन, त्यस्तो टाइपको।
ओके।
सानो सुन न,
हजुर। हजुर भन्नुहोस् न।
यो समाज, तिम्रो फ्यामिली सबै त्यागेर के मसँग आउन सक्छौ र तिमी? तिमी पर्यौ ब्राह्मण समुदायबाट, म परे दलित समुदायबाट, समाजको हेर्ने दृष्टिकोणबाट है, यी सबै त्यागेर मसँग खुसी हुन सक्छौ? के समाजले हामीलाई अपनाउला त?
मेरो खुसी भनेकै हजुर हो। म सधैँ हजुरको साथमा भइरहनेछु। समाज भन्ने कुरा त आफूले परिवर्तन गरेर परिवर्तन हुने कुरा हो। हामीले आज यो समाजले यस्तो भन्छ यस्तो भन्छ भनेर बस्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हजुरले केही टेन्सन नगर्नुहोस्, म हजुरको साथमा छु।
जसरी उहाँले अहिले तपाईँले साथ दिनुभएको छ होइन, एक किसिमले तपाईँले माया गर्नुभएको, तपाईँको मायालाई जातभातको पर्खालले नागेर पनि तपाईँको साथमा हुनुहुन्छ, किनकि तपाईँ त आफ्नो आमा बुवाको माया, आमा बुवाको साथ तपाईँले पाइराख्नु भएको छ।
हजुर
जन्म दिने आमा र बुवाको मायालाई, आमा र बुवाको साथलाई त्यागेर तपाईँसँग आइसक्नु भएपछि तपाईँले एउटा बाचा गर्नुहोस् कि म जीवनमा तिमीलाई यति खुसी दिन्छु कि भनेर तपाईँले के सोच्नु भएको छ, एउटा अन्तर आत्माबाट एउटा बाचा गर्नुहोस् त, यो पनि रहिरहोस् होइन।
हजुर।
ल,
बुढी, तिमीले नि केही टेन्सन नगर है, तिम्रो बुवा, तिम्रो मम्मी, तिम्रो घर फ्यामिलीले दिने माया म दिन्छु, म दिनेछु सधैँ, भोलि पनि दिनेछु है, आजसम्म दिइरहेको छु, तिमी केही पिर नगर है। सधैँ म जिउँदो हुँदासम्म म अन्त हेर्ने पनि छैन है, त्यति नै भन्न चाहन्छु।
समयसँग मान्छे परिवर्तन हुन्छ भन्छन् होइन, त्यो समय तपाईँको जिन्दगीमा नहोस्, तपाईँको जिन्दगी परिवर्तन होस् तर तपाईँको माया परिवर्तन नहोस्, माया एकैनास रहिरहोस्, अझै बढ्दै जाओस्।
हो, नआओस्, एकदम हुँदैन हुँदैन।
धेरै धेरै शुभकामना है। आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँको भिडियो कहिले आउँदैछ? तपाईँको फर्स्ट भिडियो होला सायद होइन, उहाँहरूको रियल लाइफ स्टोरीमा केन्द्रित रहेर एउटा म्युजिक भिडियो आउँदैछ, त्यो तपाईँहरूले हेरिदिनु होला।
हजुर,
कहिले आउँदैछ थाहा छ, भन्नुहोस् त।
हाम्रो भिडियो चाहिँ, हाम्रो गीत चाहिँ हाम्रो टेक बिसी दाईको रहेको छ होइन, कथा चाहिँ हाम्रो बुढाबुढीको रियल स्टोरी,
रियल स्टोरी छ, रियल स्टोरी।
हजुर
अनि युट्युब च्यानल चाहिँ हाम्रो यो सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ।
हजुर,
यो माघको पहिलो हप्तामै आउँछ।
ओके। माघको पहिलो हप्तामा उहाँको रियल लाइफ स्टोरीमा म्युजिक भिडियो आउँदैछ, हेरिदिनु होला, उहाँहरूलाई सपोर्ट गर्नुहोला। आजको बी स्टार पडकास्ट मा विभिन्न कुराहरू भए, अलिकति सिरियस विषयमा पनि कुराकानी भयो। र म तपाईँलाई के भन्न चाहन्छु भने जातभातको पर्खाललाई हामीले नाग्नै पर्छ। जातभातको जाति विभेदका कुराहरू यो समाजमा अझै पनि रह्यो भने हाम्रो समाज कहाँ जाँदैछ? जातको कारणले एउटा विवाह रोकिएको कुरा छ, जातको कारणले गर्दा एउटा रमाइरहेको मान्छे दुःखमा परेको छ, एउटा म मान्छे हुँ कि होइन भन्ने प्रश्न मान्छेमा उठिरहेको छ भने यो कुराहरू चाहिँ हट्न जरुरी छ भन्दै बिस्टार पोडकास्टमा आइदिनु भयो, धन्यवाद।
ज्यान गुमाइरहेको छ।
समय र संवादको लागि आजलाई छुट्यौँ। हस् हस्, धन्यवाद।
हस्।